के हो बिस्तारै बिस्तारै। सो केटाहरू गइसक्यो अगाडि है, म चाहिँ ब्याक साइडमा छु। यहाँदेखि उता चाहिँ हल्का हल्का लाली गुराँसहरू हल्का देख्न थालिएको छ होइन, हल्का गुराँसहरू छ, धेरै पनि छैन होइन। यहाँ चाहिँ क्याम्पिङ पनि बसिरहेछ मान्छेहरू होइन, अनि एकदम रमाइलो रहेछ। अनि यतापट्टि चाहिँ भेडेटार रहेछ, भेडेटार चाहिँ डाउनमा पर्दो रहेछ क्या यहाँबाट। आमामा क्या दामी भएको है, मा कस्तो रातो आएको के। आजको लाली गुराँस हो यो है। अनि हाम्रो त्यहाँनिर मासु पोल्नको लागि आगो फुक्ने कार्यक्रम भइरहेछ। कडा कडा कडा। आमा, एकजना आमामामा के हो, के गरेको? ए झऱ्यो भने त ढाड भाँच्छ त फेरि। Only coward follow the way, legends make a way अरे। कस्तो होला है। अब यहाँ हामी चटपटे बनाउँछौँ, चटपटे खाने हो बनाएर।
ए बास, ए ल
के हो यस्तो? हैट हैट हैट।
भएन त्यो के गरेको?
त्यस्तो पनि हुन्छ, तल छाती छुवाउने
अनि यो के अरे खुर्सानी चाहिँ केले काट्ने? के भने
होइन, यसरी चिमटहरू लाउन पनि हुन्छ मुर्गा उर्गा।
बवाल आउँदैछ होइन, चटपटे खाने हो।
खोर्सानी यता यसो गरेर त मनोज
ल्याउनु यहाँ
त्यही त छोरी चाहिँ लानु पर्थ्यो।
केले?
बस दामले किन खानुपर्छ के?
दामी छैन, भोक लागेको छ होइन, यसो गर्ने खाने हो। खुर्सानी यसरी खाने हो। यहाँनिर ऊ आउँछ, कपिराइट आउँछ होला यार। चटपटे चम्ची छैन, हातैले हो यो।
ढुङ्गाले राम्रो।
सलाद पनि दामी भएर झन् हातलाई स्ट्रङ बनाउनु।
खाइसक्यो। अब यहाँबाट हामी हिँड्ने हो मासतिर, ओ माथिको देखेको डाँडातिर जाने हो यहाँबाट है।
यो पानी त केमा होइन, अघि
ओ सरकार
सो स्टे ट्युन है त गाइज। हामी चाहिँ यहाँबाट अगाडि बढ्दैछौँ है।
चटपटै खाएर हामी।
खाजा खाएको ठाउँ चाहिँ पछाडि रह्यो। यहाँनिर बबाल देखिराख्नु भएको होला फ्ल्यागहरू ब्याक साइडमा होइन। अनि त्यही हो, रमाइलो छ, रमाइलो छ है गाइज। एकजना आमामामा के हो, के गरेको? ए झऱ्यो भने त ढाड भाँच्छ त फेरि। ल ल जोस चाहिँ छ के। बाटो चाहिँ उकालो छ है, ब्रोहरू हिँड्दैछ उकालोमा लमक लमक गर्दै। क्यालोरी घटाउनु पऱ्यो नि त।
सोचे जस्तो हुन्न जीवन भनेको यही हो।
बाबा we are going up guys. सैलुङको डाँडा अरे नाम पनि। अब उता भेटिन्छ कि कतै गुराँसहरू है, तर यहाँतिर चाहिँ फुलेको छैन होइन। बाबा एकदम सास बढ्यो है। लाइफमा यस्तो गाह्रो हाइकिङ चाहिँ कमै हुन्छ क्या। अब हामी डाँडामा पुग्न लाग्यो, माथि ध्वजाहरू देखिरहेको होला। बाबा ध्यान केन्द्रमा आइपुग्यो। यता झन्डा छ पुरै, यता ध्यान केन्द्र रहेछ।
जय गोरख।
फ्याफुल्ला ठाउँ चाहिँ पछाडि घर जस्तो रहेछ होइन। डाँडामा आइपुग्यो। यहाँको आसपास हेरिहाल्नुभयो। यो सबैभन्दा पिक रहेछ, योभन्दा हाइट छैन माथि होइन दाजु? छैन।
छैन।
यो
त्यो क्यामेराले, तपाईँ क्यामेराले
पर पर खिल्नु न पर।
छिन्ने रमाइलो रहेछ, पारीबाट देख्छ अरे।
यहाँ।
वाह, झन्डा चाहिँ दामी बबाल रहेछ।
ल let's move.
हामी अहिले पिकमा आएको छौँ है। भेडेटारभन्दा हाइटमा छ अरे हो।
हजुर, भेटेर अलिक तलै पर्छ, यता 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 यता।
ए भेडेटार यता डाउन है।
हजुर,
लामा चाहिँ को हुनुहुन्छ?
लामाहरू गुरुहरू तलतिर गएको छ, हामीहरू चाहिँ यहाँ ड्युटी गर्नु भएको।
ए ड्युटी। ए
आज इटरीतिर जानुपर्ने अरे, त्यसो कारणले चाहिँ गएको छ।
ए
भरे आउँछ, भरे आउँछ,
ए हिँडेरै आउँछ है यहाँ तलबाट।
गाडीमा आउँछ होला यहाँसम्म, यो माथिसम्म, त्यहाँदेखि हिँडेर आउँछ
अह रमाइलो छ होइन। ओके ल, हजुर हजुर बजारबाट।
बजारदेखि।
यहाँनिर चाहिँ यस्तो रहेछ है यो पिकमा। हजुर
अघि गएको हो क्या? अघि गएको थियो नि गाडीमा।
ए बवाल रहेछ है। ल कस्तो लागिरहेछ? ठिक छ?
हाइकिङ बबाल आज नसोचेको ठाउँमा आइयो।
बवाल भएको छ? बवाल छ होइन? अब यो पिकभन्दा हामी उतापट्टि यहाँबाट धनकुटा देखिन्छ अरे आज, तर मौसम त्यति राम्रो छैन होइन। ल दृश्य चाहिँ एकदम दामी छ। ल ल यहाँ चाहिँ क्याम्पिङ पनि बसिरहेछ मान्छेहरू होइन, अनि एकदम रमाइलो रहेछ। अनि यतापट्टि चाहिँ भेडेटार रहेछ, भेडेटार चाहिँ डाउनमा पर्दो रहेछ क्या यहाँबाट है। यो चाहिँ अझै हाइटमा रहेछ। सो पिक है, यो चाहिँ धरानबाट देखिने सबैभन्दा माथिको पिक वेस्टको होइन। रमाइलो क्या, के भन्ने। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ, एकदम दामी। ल ल बबाल छ यो पिकमा, हामी सबैभन्दा पिक हो यो, यहाँभन्दा माथि चाहिँ डाँडा छैन। देखिँदो रहेछ धनकुटा यता, धनकुटा यता पर्दो रहेछ।
धनकुटा चाहिँ यता
यो रमाइलो। यहाँ चाहिँ कोहरू बस्छ यो क्याम्पमा? यो भित्र यो ए है, ओके बबाल बबाल गाइस।
गुरुहरू
ल यतापट्टि चाहिँ जङ्गल छ।
भिडियो बनाउनु
सो केटाहरू गइसक्यो अगाडि है, म चाहिँ ब्याक साइडमा छु। यहाँदेखि उता चाहिँ हल्का हल्का लाली गुराँसहरू हल्का देख्न थालिएको छ होइन, हल्का गुराँसहरू छ, धेरै पनि छैन होइन। सो अब यता यता जाने हो, हेरौँ उता कतासम्म पुगिन्छ है त गाइज। स्टे ट्युन। एन्ड यहाँको आसपास यस्तै छ गाइज, एकदम हेभी जङ्गल छ है, डेन्जर क्या। यहाँतिर यी मान्छेहरू पनि आएर यसरी पनि बस्दो पनि रहेछ है, यो के यसरी पकाएर खाने ठाउँहरू पनि रहेछ क्या यहाँतिर। एन्ड रमाइलो छ है गाइज, तपाईँहरू पनि यदि आउनु चाहनुहुन्छ भने यहाँ हाइकको लागि एक्सट्रिम एडभेन्चर हाइक हुन्छ यो चाहिँ, एक्सट्रिम हाइक पनि एक्सट्रिम नै हुन्छ क्या यहाँनिर, किनभने ठाउँ बबाल छ। सो अब हेरौँ उता जङ्गलतिर जाँदैछौँ, हेरौँ है त गाइज कहाँ पुगिन्छ आज, बबालो गर्नुपर्छ। म चाहिँ छिटो छिटो हिँडिरहेको छु। ओ गुराँस गाइज, गुराँस फुलिरहेको छ, देख्नुभयो अलिअलि बोटमा गुराँस फुलिरहेको छ थोरै। यस धेरै चाहिँ छैन रहेछ गुराँस। होइन खतरा रहेछ जङ्गल झाडी,
लामा तन्त्र मन्त्र गरेर अर्कै बाघ निकाल्नु।
तन्त्र मन्त्र मन्त्र यस्तो ठाउँमा आइरहेछ बाबा।
हाइकिङ भनेको हो नि
हाइकिङ भनेको चाहिँ यो हो क्या। यो चाहिँ के फुल हो, पुरै जङ्गलभरि सेतो फुलिरहेछ है। अहिले चाहिँ हामी यस्तो ठाउँमा आएको छौँ। के गर्नु
यता भयो भने जुम गरेर खिच्नुपर्छ यार, उडेर आएको
कहाँ?
जो
फुल के त गुराँसको फुल होइन त।
अनि खोइ गुराँसै छैन के? हामी चाहिँ गुराँसको बोट मात्रै हेर्न आएको, गुराँसको बोट मात्रै हेर्न आएको।
गुराँसै छैन, कहाँ जाने? कोही नजाउँ हेर त।
ऊ त्यो एउटा
लामाको
तर यहाँ बाटो चाहिँ यो होइन साथी हो, यहाँ भिड छ, लडेर मरिन्छ तल होइन।
आउनु मलाई पछ्याउनु।
भिड छ र छैन होला,
हामी चाहिँ बाटो नै यहाँनिर मल्ल मल्ल भयो।
मल्ल मल्ल परियो।
यस्तो जङ्गल घारीमा यार केटाहरूले कता ल्याइ ल्याइ आज है।
जस्तो बाघ आउँछ फेरि।
के हो यार, यस्तो घारीभित्र त कहिले म आएको थिइनँ यार जिन्दगीमा।
के हिँडेको हेर्नु
हँ
छ नि झोलामा।
ए ओके ओके गाइज, यहाँ हाइकिङ भनेको यस्तो हो क्या, कहिले दुःख पनि गर्नुपर्छ, यसरी घोप्टेर पनि हिँड्नुपर्छ जङ्गलतिर, कहिले उतानो उतानो पर्नुपर्छ लम्पसार।
के हिँडेको हो?
आया के हो यस्तो हो
बाटो छैन त
जङ्गल, बाटै छैन।
कता आउने
लेजेन्ड हो नि लेजेन्डहरू बाटो बनाउनु हुन्छ।
बाटो बनाउँदै हामी जाँदैछौँ है। ओ के हो, बिस्तारै बिस्तारै। Only coward follow the way, legends make a way अरे। कस्तो होला है के हो यार यो एक्सट्रिम।
यताबाट के हिँडेको यो?
यता let's go let's go. कता हो? मेरो त जुत्ताभित्र माटो एक भारी पस्यो।
भएर केही फरक पर्दैन।
के हुँदैन हौ, मासु पोलेर खाने के भन्छ होइन? लामाहरू र तामाङहरू त नि होइन दाइ?
सबै लामा तामाङ हुन्न, ए तामाङ सबै लामा हुन्न।
ए
दामी
तपाईँ लामा होइन पो? अनि त्यो बुद्ध लामा चाहिँ के भएर लामा भयो?
कहाँ हो त मा? तामाङ पण्डित is called लामा
कुलुङ नाचिरी
होइन, धामी झाँक्री। तपाईँको धामी झाँक्री फेदाङमा भन्छौँ हामी त।
छेदाङमा
यस यस, बवाल ठाउँमा आयो है।
ए उ त्यो त नस्पति होइन, स्याउको बोट जस्तो छ त।
त्यस्तै छ
यो लामाले चाहिँ कुनै यार
मुस्ताङको हावापानी भएको ठाउँ है यो चाहिँ। यता पनि बबाले।
कस्तो मिठो हावा यार।
रबिन ब्रोले चाहिँ गुराँस टिप्दैछ है त्यहाँनिर। गुराँसहरू अहिले फुल्नु चाहिँ फुलेको रहेछ, तर त्यति धेरै छैन रहेछ क्या गुराँसहरू है। जङ्गलमा हल्का हल्का मात्र रहेछ। ओके, हाम्रो लास्ट डेस्टिनेसन चाहिँ यहाँ हो होइन। आउँदा आउँदा अलिकति सम्म बसेको ठाउँ यहाँ भयो। अब हामीले यहाँनिर मासुहरू पोलेर खाने, अनि त्यस पछाडि भनेको रमाइलो गर्ने। यहाँ गुराँसहरू पनि छ है, हामी एकछिन सर्ट लिन्छौँ। अनि त्यस पछाडि भनेको यो एरिया भनेको यस्तो छ, डाँडाको बिचमा। यहाँ पछाडि भनेको चाहिँ धनकुटा पर्छ, यता भनेको चाहिँ हामी यताबाट आएको हो भने हामी चाहिँ यो बाटो हुँदै आएको अहिले। र अब यहाँनिर रमाइलो गर्ने हो है। एन्ड त्यस पछाडि यहाँनिर लास्ट हुन्छ हाम्रो रमाइलो छ आज। एक्सट्रिम अफरोड, एक्सट्रिम हाइकिङ सबै कुराहरू भयो क्या आज है, मिक्स भयो। सो रमाइलो पनि भयो, गाह्रो पनि भयो, त्यही हो। आजको लाली गुराँस भनेको चाहिँ यति नै हो होइन। अब बोटतिर चाहिँ छ, तर लिने चाहिँ जान अल्छी लाग्यो। आजको लाली गुराँस हो यो है। अनि हाम्रो त्यहाँनिर मासु पोल्नको लागि आगो फुक्ने कार्यक्रम भइरहेछ, रमाइलो गर्दैछौँ हामी चाहिँ है। सो बबाल छ आज। ल कडा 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 हाम्रो
अरे
मरेको लडेन,
गुराँस आजको स्पेसल गुराँसै हो।
हलो काट्न आएको अरे।
आमा
अलिअलि चाहिँ सुक्नु थाल्यो।
यहाँनिर चाहिँ अब गुराँसहरू फुलिरहेछ नि त, सो दामी छ क्या। ब्याक साइडमा हाम्रो मासु पोलिँदैछ होइन, र हामी चाहिँ यहाँनिर बास्नादार मासु छ है, पछाडि पोलिरहेको छ भाइहरूले।
बास्ना दामी
अनि यहाँ साथीहरू सबैजना छौँ हामी। हाम्रो आजको यो अर्ग्यानिक मासु पोलाइ हो ढुङ्गामा। ल है मासु, आमामा क्या दामी भएको है, वा कस्तो रातो आएको के।
अब यो पाकेपछि
सिरियस तपाईँले दामी मल्नु भएछ क्या हाम्रो दाइ।
यो हो नि त मलाई
सिरियसली यार, oh my god, look at this. मसलाहरू सबै हालेको क्या। आमामा
पसिनाबाट पनि थोरै हाल्यो
ए कस्तो दामी साँच्ची नै।
नुनचुन।
मासु चाहिँ बवाल भयो, बवाल बवाल है।
हो त खाइदिनु नि दाइ, हो त्यो पढेको पिटै गर्दै
ल फर्स्ट पिस ट्राई, ल
दामी हुन्छ क्या।
खाइदिइहालौँ। ओहो कस्तो छ,
आमा
दामी।
बबाल।
ओ यहाँ चाहिँ गुराँस फुलेको छ है अलिअलि रुखमा। बाबा यो अनौठो एउटा फल भेटियो है। यो चाहिँ रुखको टुक्रा होइन। यो चाहिँ प्रत्येक यो घाटमा चाहिँ यो घाटतिर चाहिँ फल लाग्ने रहेछ क्या, अनौठो है
यो मान्छे बस्दो रहेछ नि पहिला।
रहेछ।
अदुवा हामीले खान्छ नि, सेम हेर न यो अदुवा।
के होला यो? ल होला होइन, चिन्डे डाँडाको बाउ मात्र होइन, चिन्डे डाँडाको हजुरबाउ रहेछ क्या यो। यस्तो बबाल छ नि, यस्तो बबाल, झन्डै तिरिङ्गो भएको यार।
बाफ्रे
ओ सिट सिट, लु हेरौँ त।
बाँदरै पल्टिनु होइन।
वा यो डाँडा भनेको चाहिँ सबैभन्दा अग्लो के, भेरेटार त तल हो, तल धेरै डाउनमा हो क्या। त्यो एनसेलको टावर त्यहाँ पर देखेको चाहिँ तपाईँको धरानबाट सबैभन्दा माथि देखेको टावर हो, त्योभन्दा पनि धेरै यता हो क्या यो चाहिँ। बवाल छ क्या, आमामा के भन्ने क्या, अब बवाल छ होइन, एकदम दामी। सो यो चाहिँ डरै मर्दो छ क्या, यतापट्टिबाट खस्यो भने चाहिँ अब त जानै सकिनँ बाहिर। आमामा ल हेरौँ त। नसोचेको ठाउँमा आइयो। डाँडा चाहिँ यस्तो बवाल छ नि यो, के भन्ने क्या, यहाँबाट संसारै देख्छ क्या। Oh my god, bye bye guys, bye bye. Wow,
कति दिन भयो तपाईँको? तपाईँको त एक कट्ठा छ।
छ है ठाउँ चाहिँ।
पहिलाको जग्गा अब टिचर के भर्खर
आइज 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 आइज। ल तिम्रो नाम के हो भन न, नाम के हो भन न।
कति वर्षमा लिनु
50 सालको नि यहाँको कुरा हो।
बेच्नु भएको त्यो जग्गा नि?
साह्रै रमाइलो छ क्या। ल अब आजको यो भ्लगलाई पनि यहीँ एन्ड गर्छौँ है। अब चाहिँ हामी यो डाँडामा एकदम रमाइलो पनि भयो। सो अब यहाँबाट हामी घर जान्छौँ होइन। एन्ड इन्जोय गरिदिनु भयो होला भिडियो, यहाँसम्म हेरिदिनु भने एउटा लाइक गरेर जानुहोस् है। अब यता भिरै भिड छ पुरै लाग्दो क्या, अब म चाहिँ तल छेउमै जान सकेको छैन। So guys, thank you so much for watching and अब हामी अर्को भ्लगमा भेट्ने हो। साथीहरू भाइहरू त्यहाँ माथि छ र यति भन्दै म चाहिँ यो भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। See you guys, bye.